अष्ट्रेलिया जान चाहने नेपालीलाई ठूलो झट्का। अस्ट्रेलियामा अध्ययन, भ्रमण वा परिवार भेट्न जाने योजना बनाइरहेका नेपालीका लागि ठूलो झट्का लागेको छ। अस्ट्रेलिया सरकारले जुलाई 1, 2026देखि लागू हुने गरी अधिकांश भिसा आवेदन शुल्कमा 25% सम्म वृद्धि गरेको छ। नयाँ शुल्क लागू भएसँगै अस्ट्रेलिया जाने तयारीमा रहेका नेपाली विद्यार्थी, अभिभावक तथा अन्य आवेदनमाथि थप आर्थिक भार परेको छ। अस्ट्रेलियाको डिपार्टमेन्ट अफ होम अफेयर्सले सार्वजनिक गरेको संशोधित शुल्क संरचना अनुसार विद्यार्थी भिसाको आवेदन शुल्क 1600 अस्ट्रेलियन डलरबाट बढाएर 2000 अस्ट्रेलियन डलर पुर्याइएको छ। त्यस्तै अध्ययन पुरा गरेपछि काम गर्न अनुमति दिने टेम्पोररी ग्रेजुएट भिसाको आवेदन शुल्क 4600 डलरबाट बढेर 5750 अस्ट्रेलियन डलर पुगेको छ। नेपाल राष्ट्र ब्याङ्कले तोकेको हालको विदेशी विनिमय दर अनुसार 2000 अस्ट्रेलियन डलर करिब 3,80,000 रुपैयाँभन्दा बढी पर्न जान्छ। यदि भिसा अस्वीकृत भएमा यो आवेदन शुल्क सामान्यतया फिर्ता नहुने भनिएको नेपाली विद्यार्थीले अब पहिलेभन्दा ठूलो आर्थिक जोखिम पनि वहन गर्नुपर्ने भएको छ। नयाँ शुल्क वृद्धि अस्ट्रेलिया सरकारको 2026-27 बजेट अन्तर्गतको अध्यागमन नीतिमा गरिएको संशोधनपछि लागू गरिएको। यसले विद्यार्थी भिसामा मात्रै होइन, भ्रमण, पर्यटन, अभिभावक लगायतका विभिन्न भिसा श्रेणीका आवेदन शुल्कमा समेत असर परेको छ। नेपालबाट प्रत्येक वर्ष हजारौं विद्यार्थी उच्च शिक्षा अध्ययनका लागि अस्ट्रेलिया जाने गरेका छन्। उनीहरूले आइएल्स वा पिटिई तयारी, भाषा परीक्षा, कागजात प्रमाणीकरण, स्वास्थ्य परीक्षण, बिमा र अन्य प्रक्रिया पूरा गर्न पहिले नै ठूलो रकम खर्च गरिरहेका हुन्छन्। अब भिसा आवेदन शुल्कमै भएको वृद्धि उनीहरूका लागि थप चुनौती बनेको छ। विशेष गरी अङ्ग्रेजी भाषा अध्ययनपछि डिप्लोमा वा विश्वविद्यालय तहमा अध्ययन गर्ने योजना बनाएका विद्यार्थीहरूले यस निर्णयबाट बढी प्रभावित हुने देखिएको छ। कतिपय अध्ययनमा अतिरिक्त भिसा आवेदन गर्नुपर्ने भएकाले उनीहरूको खर्च अझ बढ्नेछ। अस्ट्रेलियामा अध्ययनपछि इन्टर्नसिप वा रोजगारीको अनुभव लिन चाहने विद्यार्थीले प्रयोग गर्ने ग्रेजुएट भिसाको शुल्कमा भएको वृद्धि पनि उल्लेखनीय छ। पछिल्ला केही महिनामै यो भिसा शुल्क दोस्रो पटक बढाइएको, जसले अध्ययनपछि अस्ट्रेलियामै बस्ने योजना बनाएका अस्ट्रेलियन विद्यार्थीलाई प्रत्यक्ष असर गर्ने विश्लेषण गरिएको छ। शिक्षा परामर्शदाताहरूका अनुसार नयाँ शुल्क संरचनाले नेपाली विद्यार्थीको अस्ट्रेलिया अध्ययनको कुल लागत उल्लेखनीय रूपमा बढाउनेछ। यसले केही विद्यार्थीहरूलाई अन्य गन्तव्य मुलुक रोज्न बाध्य बनाउन सक्ने अनुमान पनि गरिएको छ। यद्यपि अस्ट्रेलिया अझै पनि विश्वका लोकप्रिय अध्ययन गन्तव्यमध्ये एक मानिन्छ, तर नयाँ भिसा शुल्क लागू भएसँगै अस्ट्रेलियामा अध्ययन गर्ने सपना पूरा गर्न चाहने नेपालीले अब पहिलेभन्दा धेरै रकम र आर्थिक तयारी गर्नुपर्ने अवस्था सिर्जना भएको छ।